रिता म्याम, के विषय होइन, के विषय लिएर हजुरहरू एफआइआर गर्न आउनुभयो?
ए आज यहाँ दिदीको चाहिँ अस्तिको दिन हेर्दाखेरि चाहिँ दुईवटा एटिएमै मिसप्लेस भएर चाहिँ एकाउन्टबाट पुरै पैसा एउटा मिसप्लेस भन्दा पनि उहाँले हेर्दा चाहिँ 5 दिन अगाडि चाहिँ उहाँले हेर्नुभएछ एकाउन्ट के अरे एटिएम नभेट्दाखेरि चाहिँ जब उहाँ ब्याङ्कमा आउनुभयो, माने पासबुक एन्ट्री गर्नु, त्यतिखेर थाहा पाएँ कि जुन चाहिँ जयगाउँको स्टेट ब्याङ्कको एकाउन्ट थियो है, उहाँको सेभिङ जहाँ उहाँले पैसा राख्नु भएको थियो, त्यहाँबाट उहाँको पैसा पुरै निल भएछ।
कहिले मिसप्लेस भएको एटिएम?
अनि त्यसको बादमा हाँसीमाराको एउटा थियो, उहाँ त एउटा अब माने सर्भिस वुमेन हुनुहुन्थ्यो है, पहिला काम गर्नुहुन्थ्यो, त्यसको पेन्सन चाहिँ त्यसमा पस्थ्यो एसबिआई तपाईँको हाँसीमाराको त्यहाँ
के उहाँ पहिले ब्याङ्कमा काम गर्नुहुन्थ्यो?
होइन, उहाँ चाहिँ इम्टाटमा काम गर्नुहुन्थ्यो।
इम्टाटमा काम गर्नुहुन्थ्यो।
इम्टाटमा काम गरेको तपाईँको अहिले रिटायर भएको 13 साल भयो।
उहाँको पेन्सनहरू सब गायब भयो।
पेन्सन त्यहाँ त्यही एकाउन्टमा थियो, त्यहाँबाट पनि त्यो एउटा एटिएमबाट चाहिँ 57,000 चाहिँ माने उठाएको, विथड्र गरेको रहेछ थ्रु एटिएम।
कसले गरेको त्यो पत्तो लाग्यो?
त्यो चाहिँ अहिलेसम्म लागेको छैन, लागेको छैन।
लागेको छैन। कोसँग डाउट छ त?
अब डर त कसलाई भन्नु, अब यसो अब हामीले सोच्दाखेरि त एटिएम गायब हुँदाखेरि त कोही चिनाजानै हुनसक्ला, कोही अब यसो आउने जानेहरू, अब कसैलाई अब अहिले नदेखेपछि हामीले भन्नु त भएन है। त्यही कारणले गर्दा अब उहाँ हामीले अनि घरमा हामीले सबै नानीहरू त छ, तर उनीहरूप्रति हामी
अरू घरमा कोही छ?
अनि बोजूको घरमा चाहिँ कतिजना हुन्छ?
सोधेको छौँ। बोजू उसको छोरा छ है, बुहारी चाहिँ बाहिर काम गर्छ, नातिनीहरू कहिले कहिले आउँछ जान्छ है। तर अब सबैलाई हामीले सोधी खोजी चाहिँ गऱ्यौँ, तर उहाँहरूकोबाट चाहिँ त्यो कुरै हामीलाई डाउट पनि छैन, उहाँहरूले गरेको जस्तो लाग्दैन।
कति दिन जस्तो भएको थियो?
अच्छा, यो एटिएम चाहिँ घरबाटै हरायो कि बाहिर कतै
एटिएम चाहिँ घरमै राखेको थियो, घरमा थियो, घरमै।
अनि एटिएम त चलो हरायो, एटिएमको पिन चाहिँ कसरी पायो होला त चोरले?
अनि एटिएम चाहिँ के छ भन्दा उहाँले चाहिँ एटिएममा चाहिँ अलरेडी पिन नम्बर लगाएर राख्नु भएको रहेछ। किनभने चाहिँ उहाँ अहिले यस्तो वृद्ध अवस्थामा हुँदाखेरि भोलिको दिनमा कति कुरोमा ब्याङ्कमा प्रब्लम हुन्छ, बुढाबुढीलाई पैसा निकाल्ने के गर्ने, मान्छे जब बितेपछि त धेरै कुरोको समस्याहरू आउँछ।
बिर्सिन्छ भने
त्यसले गर्दा उहाँले एटिएम नम्बर चाहिँ लेख्नु भएको रहेछ, ताकि केही बाइचान्स फ्युचरमा के भयो भने पनि सायद नानीहरूले नै त्यो कुरो गर्नु सक्छ भनेर चाहिँ उहाँले एटिएम नम्बर चाहिँ लेख्नु भएको रहेछ।
एमाउन्ट कति जस्तो गायब भयो त?
एमाउन्ट जयगाउँकोबाट चाहिँ तपाईँको नियरली 1,82,909 भनेर चाहिँ उहाँले पहिला चाहिँ अपडेट गर्नुभएको थियो रहेछ, त्यो एउटा एकदमै छैन।
अनि पेन्सनको हाँसीमाराको चाहिँ
अन्त हाँसीमाराको पेन्सनबाट चाहिँ तपाईँको अक्टोबरदेखि निकालेको रहेछ है, अक्टोबर टु डिसेम्बर विथिनमा चाहिँ तपाईँको 57,000 चाहिँ त्यहाँबाट मिसिङ भएको छ।
कन्टिन्युसली भनेपछि निकाल्दै थियो रहेछ अगाडिदेखि।
भनेपछि सायद मेरो हामीले अलिकति हेर्दाखेरि चाहिँ जब यताको एटिएमको युज सक्यो, जुलाईसम्मको यताको देखाएको छ, जुलाईसम्मको ट्रान्जेक्सन देखाएको छ, जब त्यो सकेपछि चाहिँ उताको चाहिँ अक्टोबरबाट युज गरेको जस्तै छ, अक्टोबर नोभेम्बर डिसेम्बर।
बोजूको केही फोन सोनहरू छ?
फोन भनेको चाहिँ छ, उसको मोबाइल त छ।
म्यासेज आउँथ्यो रहेछ?
अनि त्यो चाहिँ उहाँको चाहिँ अलिक एजले गर्दाखेरि आधार लिङ्कहरू नभएकोले गर्दाखेरि चाहिँ मेसेजहरू के आउँदैन,
केही आउँदैन थियो, पैसा निकालेको थाहै हुँदैन।
केही थाहै हुँदैन।
बोजूको नाम के हो त?
उहाँको नाम चाहिँ सुकमाया राई।
सुकमाया राई।
हजुर,
उमेर कति होला?
उमेरको
उमेर कति हो बोजू तपाईँको?
कति वर्ष पुग्यो तपाईँ सोध्दैछ।
म 72 साल।
पुग्नु भयो 72।
72 साल पुग्नुभयो।
कता बस्नुहुन्छ?
राईगाउँ, राईगाउँ गोपीमोहन।
राईगाउँ। हजुरको पुरा परिचय दिनुहोस् म्याम।
मेरो नाम रिता राई, पहिलाको एक्स मेम्बर हो है, तर उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, धेरै सालदेखि परिचय छ है।
धन्यवाद छ। अहिले एफआइआर दिनुभयो, पुलिस प्रशासनले के भन्दैछन् भन्नु?
हवस्, हजुर, हामीले एफआइआर दिएको छौँ। उहाँहरूले भन्नुहुँदा चाँडैभन्दा चाँडै नै यो कुरो लिएर उहाँहरू छानबिन गर्नुहुनेछ र सायद मलाई लाग्छ कि हामीले माने सही जवाबहरू पाउँछौँ भनेर एउटा आशा छ है।
धन्यवाद छ।
हवस्, धन्यवाद।
Thank you.